तितो फापर कस्तो तितो हुन्छ?
तितो भात तितो हुन्छ।
अलिअलि तितो तितो हुन्छ।
प्रेसर हटाउँछ रे, त्यो प्रेसर हुनेले खानेहरू।
ए प्रेसरलाई राम्रो गर्छ अरे। यो फेरि तितो हुन्न होला।
हुन्न, यो त मिठो हुन्छ।
यसको पकौडा जस्तो नि बहुत राम्रो हुने रहेछ कि यसको यो।
हुन्छ होला।
उयो प्युठानमा साथीको उयो माइतको बज्यैले यसलाई पिठो, यसको पिठोबाट बनाएको कि, पिठो बनाउने अनि अदुवा पिसेर त्यो पिठोमा मोल्ने, अनि चिनी नहाल्ने, अलि चिनी अनि नुन अलिकति बढी हालेर तेलमा तारेको कि त्यो यत्रो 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 बनाएको थियो, मिठो हुने रहेछ।
हुन त प्याजको पात, धनियाँको पात, धनियाँ पात, प्याजको पात, लसुनको पात।
यसको ढेँडो पनि मिसा, यसको कहाँ खाएको फापरको कोदो मिसाएको ढेँडो के कहाँ कसकोमा बनाएको थिएँ। रोटी पनि मिठो हुन्छ नि यसको होइन,
मिठो हुन्छ,
नरम हुन्छ कि अलि, उस कोदोभन्दा अलिक नरम हुने रहेछ यसको रोटी कमुलो हुन्छ अलि।
नरम हुन्छ।
ढेँडो पनि नरम हुन्छ।
यति बाक्लो बगाले खान्थे।
मैले कोदो पनि लाउनुहुन्छ अरे यहाँ
मैले रोपेको छैन।
ला त हुन्छ नि,
हुन्छ।
आजकल पनि हुन्छ नि,
पारि कलङ्कुरमा नि हुन्छ।
हुन्छ
कलङ्गरमा पनि हुन्छ। कलङ्गरमा लटे हुन्छ, कोरो हुन्छ, त्यसले कागुना भन्ने हुन्छ, त्यो लटबरी भन्ने हुन्छ।
सबै हुन्छ।
लट्टे।
लट्टे लटबरी भन्ने रातो फुल्छ।
हो रातो लामो लामो ल त्यो रातो लट्टी भन्ने हो, रातो लट्टी।
लर यति लामो लर हुन्छ। त्यो रातो लट्टे भन्ने लामो लटबरी भन्छ नि त्यसलाई।
राम्रो हुन्छ। आजकल खेती गर्न छोडेका धेरैले
अहिले किम्चरतिर गर्छन्,
किम्चोतिर गर्छन्।
किम्चरमा कोरोभित्र छर्छन्।
ए त्यसो भने के यस्तै पिठो खान्थ्यो होला नि होइन, ढिँडो सिँडो रोटी।
झाँगा भुट्यो जुनलाई चाहिँ भरर खुला उठ्छ। त्यहाँमा फेरि मह डल्ला पाऱ्यो, खुरु मह डल्ला पाऱ्यो अनि चियासँग खाइने हुन्छ, त्यसै खाइने हुन्छ, जम्मै आरो हुन्छ।
राम्रो हुने रहेछ।
स्कुल भन्छ तँलाई
यो फापर त उहाँ नै हुन्छ कि उहाँ यो फापर उता हामी भैरवा आउँदाखेरि लगाउँथेँ त्यो बारीमा, त्यो राम्रो फुल्यो भने राम्रो देखिने रहेछ नि त होइन, के होला यस्तो सब फोटो खिच्न जान्थ्यो पछि त फापर पो रहेछ।
राम्रो हुन्छ। यो लुम्लेमा हुन्छ,
लुम्लेमा त हुने हो,
लुम्ले त्यो हिँड्ने बाटोमा हुन्छ है, मसिनो सुसिनो।
लुम्लेमा त त्यहाँ हुने, त्यहाँ अब अनुसन्धान गर्ने ठाउँै त्यही छ हाम्रो गण्डकी प्रदेशको सबै कृषिको अनुसन्धान त्यही हुन्छ नि सबै।
लुम्ले त्यहाँ लुम्लेमा धेरै किसानीहरू उ गर्छ है, प्रचार गर्छ है।
धेरै गर्छन् त्यहाँ त।
ए कृषि उसरी गऱ्यो भने होइन के त्यसै खेती लगाएर होइन अन्त प्रचार गर्न
यिमा ढुङ्गा कसरी गयो अरे यसमा? माटो के उ त्यो?
यो फापर काट्ने बेलामा
जरामा नि
जरा आँखले चप चप काटेपछि यो आन्न गरे उखलेको जरासित
ऊ खोल्दाखेरि हो।
जरासित जरा जरा उखल्दाखेरि त्यस
कहाँ एउटा घाँस पनि यस्तै हुन्छ कि, घाँसको बिउ नि हुन्छ, ठ्याक्कै यस्तै हुन्छ।
त्यो कुन बेला छर्नु पर्छ कि होइन?
छर्जन क्या के घाँस भन्छ ठ्याक्कै बिर्सेँ क्या मैले, ठ्याक्कै यस्तै खालको हुन्छ एउटा।
त्यसको नाम त होला नि।
ए ढुङ्गासित त उयोमा हालिदिन्छु न,
अहिले
धेरै लाउँथ्यो नि पहिला पहिला।
यसमा हालिदिन्छु, छर्दा त्यही उम्रिन्छ।